आङीहरू चाहिँ पानी चढाउनु जाँदैछ। परबाट कहाँ, यहाँबाट पछाडिबाट उठाउनु भएको पानी जल उठाउनु? ए हाम्रो सालीज्यू हुनुहुन्छ। अहिले चाहिँ हामी मन्दिर आइसकेको छौँ है। आज हवन श्रावणको जुन जल चढाएको थियो है, धेरै कुरो बारेको हुन्छ नि त मान्छेले, उक्तको सङ्कल्पको लागि चाहिँ आज हवन गरिने है। सचिव ज्यू तपाईँलाई भिन्दै नि। जय शम्भो, हर हर महादेव, जय भोले, जय भोले, जय भोले। कता चढ्नु भएको त फेरि उकालै? यस जय भोले,
जय भोले।
ल यहाँ चाहिँ हुँदैछ पनिर। आजको मेनुमा के के छ?
आजको मेनुमा फ्राई राइस, मटर पनिर, खिर, अरू त्यहाँदेखि चाहिँ के छ मलाई त्यस्तो इत्यादि।
अन्त इत्यादि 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 कुरोहरू। यहाँ यतापट्टिको खोलामा सदा चाहिँ माथिबाट उठाउँदैन त, त्यहाँ अघि आङीहरूले उठाएको जग्गाबाट है। आज चाहिँ हामी यता आएको छौँ। अब चाहिँ हामी जल चढाउनु गएको है त है।
ओम लम्बोदरं ब्रह्मं।
अहिले चाहिँ हामी पर मन्दिरमा सबै पूजाआजा तुरेर चाहिँ अब हामी यहाँ जाँदैछौँ 80 राजा 80 रानी है। यहाँ हजुरहरूलाई पहिला पनि देखाएको थिएँ है, यो चाहिँ यहाँ पर पर्छ। अब चाहिँ पूजाको अन्त अन्ततिर आइसकेको छौँ र यसपछि चाहिँ तपाईँको हवन छ है, हवन गर्नुपर्ने छ। हवनको लागि पनि त्यहाँ एकदम तयार मयार हुँदैछ है। हामी चाहिँ पहिला यहाँ पूजा गरिहाल्छौँ भनेर आएको नि त। म करिश्मा सृजना छु, बनिरहनुहोस् है त है। यो चाहिँ हो 80 राजा अनि 80 रानी है त। यो चाहिँ उहिले पुरेको नि त खास त के अरे यो भेलबाडीले पुरेको, नत्र भने चाहिँ अब कति अग्लो छ यो चाहिँ, अब निकै गहिरो छ। तर यहाँ चाहिँ अब पहिलाको भेलबाडीले पुरेर चाहिँ अहिले चाहिँ अब यसको माथि माथि हामी परिक्रमा गर्छौँ है। त्यो पछाडि चाहिँ छ आङीहरू सृजना करिश्मा है। अब चाहिँ खालि हवन रहेको छ है, र त्यहाँ अझै पनि छ पूजा, दुई तिनवटा पूजा छ, त्यसको बादमा चाहिँ हवन रहेको छ है त है। ल हवनको निम्ति चाहिँ एकदम कुण्ड एकदम सरसफाइ गरेर एकदम चिरिच्याट्टै भइसकेको छ। अब खालि हवन गर्नु मात्रै बाँकी छ। यहाँ अलिकति हल्का सरसफाइ हुँदैछ है। अहिले चाहिँ हुँदैछ खानापिनाको लागि तयारी है। यहाँ देखिहाल्नुभयो पनिर, यहाँनिर मटरहरू इत्यादि कुरो। यहाँ पनि खिर पकाउँदैछ है। एकदम जोडतोडले हुँदैछ है कार्यहरू।
हवन गर्नु आँटेको है।
भन्छौँ नि हामी। केहीमा उठाउ, केहीमा।
ल अब चाहिँ हुन आँटेको छ आरती स्टार्ट सुरु भइसकेको छ। यहाँ टिका पर्खिनेहरूको पुरै छ है। आदि चाहिँ लगाइसकेर गइसक्यो। तलनिर भण्डारा पनि एकदम चालु भइसकेको छ। अहिले चाहिँ सङ्कल्प पनि गरियो है। अब टिका लाउनु छ। साउन बार अहिले चाहिँ टिका सिका लगाइसक्यो है। अब जाँदैछ हामी प्रसाद खान है त है। ल अहिले चाहिँ हुँदैछ प्रसाद खुवाइ त है। वर्ष्याउनी हामी समितिको तर्फबाट चाहिँ महाकाल सेवा समिति यहाँका गुरुजी अनि हाम्रा यहाँ पुरोहित बाजे र अन्य अन्यलाई उहाँहरूलाई चाहिँ हामी खदा लगाएर उहाँहरूलाई हामी धन्यवाद दिने गर्छौँ है। र यसै कार्यक्रमको सुरुवात हुन लागिरहेको छ। यहाँ चाहिँ
अब म सुरु गर्न लागिरहेको छु है। हाम्रो बाजे, गुरुजी, महाकाल अनि हाम्रो महाकाल सेवा समिति अनि हाम्रो कमिटीको सभापतिको तर्फबाट चाहिँ म सुरु गर्न लागिरहेको छु है। हरेक साल यसरी अब साउन सकेपछि हामीले एउटा तपाईँहरूलाई एउटा शिर उभाउने एउटा हाम्रो कमिटीको तर्फबाट एउटा शिर उभाउने कोसिस भइरहेको छ। यसलाई एउटा कुनै एउटा दक्षिणा नसम्झेर चाहिँ तपाईँहरूको एउटा मान सम्मान अझै बढेर जाओस् होइन। गुरुजीको कृपाले, भोले बाबाको कृपाले, बाजेको कृपाले, हजुरहरूको सबैको कृपाले दिनदिनै यो मन्दिरमा असाधारण पाराले भक्तजनहरू आउनु थालेको छ है। महाकाल सेवालाई पनि थाहा छ, पहिला कति मान्छे आउँथ्यो, अहिले कति आउनु थाल्यो, हामी सबैलाई थाहा छ। यहाँ बाजेलाई सम्मान स्वरूप खदा अनि उहाँको शिर उभाइरहेछ।
लगाइदिउँ त एकजनाको।
यो चाहिँ हाम्रो बाजेको हामी शिर उभाइरहेछौँ। बाजेको कृपा बढिरहोस्, आशीर्वाद पाइरहोस् है। त्यसरी नै हाम्रो यहाँ गुरुजी, हाम्रो गुरुजी सायद यहाँनिर बस्नु नभएको भएदेखि सायद यो मन्दिरको आकारहरू बदली पनि हुन्थेन होला, हामीलाई थाहा छ है। दिउँ न एकजनालाई, दिउँ न, दिउँ न, म भन्छु नि, तपाईँले दिउँ न यहाँ गुरुजी।
ओइमा
अनि त्यसरी नै हाम्रो माता पनि यहाँनिर आएकोदेखि गाउँठाउँमा एउटा अशान्ति हुने ठाउँदेखि उहाँको चेलीहरू थुप्रो छ, उहाँले पनि धेरै चेलीहरू बनाइसक्नु भएको छ। गाउँमा बुढाबुढी झगडा हुने ठाउँमा आज घन्टी बज्छ, शङ्खा बज्छ।
हटा देऊ न उहाँलाई नि।
हाम्रो गाउँतिर पनि, यहाँ मात्र होइन, उहाँले पनि एउटा जुन एउटा शिक्षा छ, जुन then छ, उहाँले गर्दै आउनु भएको छ र एउटा देवी मन्दिर पनि उहाँले सुरक्षितसँग उहाँले पूजापाठ गरिदिनु भएको छ है। र यसमा हाम्रो भुलचुक भयो भने हामी क्षमा चाहन्छौँ र हामी मातालाई पनि एउटा सम्मान स्वरूप यो खदा अनि उहाँको शिर उभाइरहेको छु हामी पनि खदा लगाइदिनु। र यो तपाईँहरूलाई एउटा आर्थिक सहयोग नसम्झेर एउटा मान सम्मान स्वरूप एउटा शिर उभाएको मात्रै सम्झिनुहोस् भनेर चाहिँ तपाईँहरूलाई एउटा हामी कसलाई गर्दैछौँ खदा
यहाँ एकजना, यहाँ अझै
होइन, त्यहाँबाट
लगाउनु जति
यहाँ खोइ उहाँको महाकाल सेवाको अब धेरै ठुलो रकमहरू त छैन है, तर पनि एउटा यो मैले भनिहालेँ एउटा शिर उभाएको हो। एकदम हामी परिवार जस्तो भएर चाहिँ यो मन्दिरलाई हामी सेवा पुऱ्याउँ भन्ने सबैलाई अनुरोध गर्न चाहन्छु।
लु सबैलाई लगाइदिउँ।
उताबाट लाउँदै यता ल्याऊ, यहाँ खदा लगाइदिउँ, लगाइदिउँ न, लगाइदिनु न, यता लगाउँदै जाऊ।
र हाम्रो महाकाल सेवा समितिका तर्फबाट अब नारायण चाहिँ छैन आज यहाँनिर।
दियोस्। हजुर
एकचल उहाँले हुनु पऱ्यो, उहाँले भन्ने अरू सबै कुरा उहाँले भन्नु थियो। अब त्यसको जग्गामा अब छैन जब एउटा दुःखद घटना भइरहेको थियो।
तर हामी त अब हाम्रो महाकाल सेवा समितिको तर्फबाट हामी यो मन्दिरको संरक्षण समितिको जुन चाहिँ उयोहरू छ उनीहरूले हामी त्यो खदा लगाएर सम्मान जनाउने हामी उयो गर्दैछौँ। पहिला हाम्रो गुरुजीको, हाम्रो मन्दिर महाकाल सेवा समितिको सेक्रेटरी हो सन्तु, मतलब विवेकानन्द राई, उहाँको हातबाट हाम्रो गुरुजीलाई सम्मान जनाउँछ खदा लगाएर।
हजुर
अब
पहिला पहिला बाबालाई
हाम्रो यो भण्डाराको चाहिँ सेक्रेटरी उही हो सुरज छेत्री, उहाँको हातबाट हाम्रो गुरुजीलाई हामी खदा लगाएर सम्मान जनाउँदैछौँ।
पऱ्यो।
हाम्रो यो पालि भण्डारा चलाउने यो मान्छे हो। अब यहाँको बढी चाहिँ अब खाना पकाउँछ, यत्रो दिनदेखि पकाइरहेको छ, उहाँको हातबाट हामी गुरुमातालाई खदा लगाउनु हामी उयो गर्ने सम्मान गुरु। अब त हाम्रो अब बाजेलाई त लगाउनु पर्दैन, यहाँदेखि हाम्रो आफ्नै उठाइ लगाउनु। अब हाम्रो भीम सरकार, उहाँको हातबाट हामी यो
हजुर
प्रेसिडेन्ट
संरक्षण कमिटीको प्रेसिडेन्टलाई फोटो जानु खदा लगाइदिनु अनुरोध गर्दछु।
सेक्रेटरी निरञ्जन
हाम्रो एकनिष्ठ कर्मी अब प्रदीप भट्टाचार्य, सरी प्रदीप दत्त, उहाँ सेक्रेटरीलाई उयो खदा जाने खदा लगाइदिनु,
निरञ्जन
आनन्द बोलाउनु।
अब खदा लगाइदिनु, खदा लगाइदिनु।
सन्तोष साथी आउनु, सन्तोष साथी
हुन्छ हुन्छ।
यो हाम्रो सबभन्दा ठुलो परिचय यहाँको कलकत्ताबाट हाम्रो मेम्बर एकजना, यो कलकत्ता सोधपुरबाट प्रदीप भट्टाचार्य, उहाँको हातबाट अब हामी यो दाजुलाई खदा लगाइदिनु। त्रिपुरा
यहाँ यहाँ भीम भीम।
अरे मैले उसको नक्सा बनाइदिनु।
मलाई एकदम खुसी, एकदम खुसी बोल्छु। र जति पनि मेरो दार्जिलिङ डिस्ट्रिक्टभरिको मान्छेहरूलाई भोजन गराउनु भयो, तपाईँहरू हातचन्दन गरेर रात प्याल पानी झरी तातो चिसो नहेरिकन तपाईँहरूले दुःख गरेर खोल्नुभयो होइन। र यसमा धेरैभन्दा धेरै कल्याण छ मेरो तर्फबाट। र।
तपाईँहरूलाई पनि अब एउटा बिन्ती भएको छ, किनभने एउटा यो सम्मानको हो है। अब यहाँनिर गुरुजीले काली मन्दिर बनाइदिनु भयो, यहाँ एउटा बुद्ध भगवानको एउटा स्थापना गरिदिनु भयो।
म चाहिँ भन्छु कि यो जुनै पनि कुरो यहाँनिर भयो बाबाले गरेको हो, हैन? बाबाले गरेको हो। म कहिले पनि मैले गरेको म भन्दिनँ, किनकि मेरोमा त्यति शक्ति पनि छैन र मेरोमा त्यति पावर पनि छैन। र यहाँ जति पनि जे कुरो पनि भयो भनौँ भने हामी सबैले नै मिलेर नै गर्यौँ, यहाँनिर गरिराखेको छौँ, हैन? राम्रो भक्तहरू आउनेहरूले पनि यो जग्गाको गुणगान गाएर जाओस्, हैन? यति नै भन्नु छ मलाई। ओम नमः शिवाय।
अब चाहिँ हामी लागेको है। ल आजको सबै कुरोहरू तुरेर चाहिँ
सन खोल्यो।
साउन्ड खोलियो होइन, हवन साउन्ड गरिकन सबैलाई बिदा पानी मागेर चाहिँ अब यहाँबाट हिँडेको। टक्कै बसिरहेको थियो सानो भाइको गाडी टक्कै आइपुग्यो नि त। अब चाहिँ हामी जाँदैछौँ र हजुरहरूले जे जे चिताएको छ यो साउनभरि है सबैको पुरा हुन्।
माटो खोलेर आयो।
भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। नमस्कार है त है।